स्थानीय तहको निर्वाचन विशेष कार्यक्रमलाई जोड्दैछौँ। चुनावी सरगर्मी बढेको छ, राजनीतिक दलहरू आफ्नै तयारीमा जुटेका छन् भने आम नागरिकमा पनि यो चुनाव यतिखेर सबैमा भोट हाल्ने एउटा आतुरीपन पनि छ। यो बीचमा हामी विभिन्न दलका नेताहरूसँग भनौँ व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। आज हामीले यो कार्यक्रममा विशेष गरेर मकवानपुरमा चुनावी माहौल, तयारी र सम्भावित उम्मेदवारहरूसँग पनि कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका जिल्ला सचिवालय सदस्य तथा 3 नम्बर क्षेत्रीय इन्चार्ज तथा पूर्व नगर उपमेयर हरिबल महत हुनुहुन्छ स्टुडियोमा। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
के छ अहिले चुनावी सरगर्मी बढिराखेको बेलामा नेताहरूमा चाहिँ कतिको लागेको छ अहिले चुनाव?
धन्यवाद एमबी शर्माज्यू। अब अहिले यो धेरै वर्ष पछाडि स्थानीय जनताहरूले आफ्नो जनप्रतिनिधि छान्ने चाहिँ मौका पाएका छन् र कुनै ठुलो दुर्घटना घटेन भने वैशाख 31 गते चुनाव सुनिश्चित छ र यसको लागि चाहिँ आम जनता, हरेक पार्टीका कार्यकर्ता नेताहरू अत्यन्तै उत्साहितका साथ अगाडि लागेका छन्।
आशंका छ अझै पनि 31 गते नहोला कि भन्ने तपाईँहरूमा पनि?
होइन, देशको अब राजनीतिक विगतदेखि वर्तमानलाई यसो हेर्दाखेरि त्यस्तो अलिकति आशंका गर्ने कता कता त्यस्तो देखिन्छ, तर मलाई लाग्छ यो पालिको चुनाव चाहिँ यो वैशाख 31 गते सुनिश्चितै छ भन्ने मैले महसुस गरेको छु।
के छ माहौल, के छ बजारमा चर्चा परिचर्चा, नागरिकमा उत्साह कस्तो छ, के पाउनु भएको छ तपाईँले?
अब म सरस्वती एउटा नेकपा एमालेको कार्यकर्ताको हैसियतले अब यो जुन नेकपा एमाले अगाडि सारेको नीति कार्यक्रम, राष्ट्रियता, स्वाभिमानका कुराहरूको जुन अडान छ, यसले गर्दाखेरि मलाई लाग्छ अहिले राष्ट्रव्यापी रूपमा चाहिँ नि एमालेको लहर चाहिँ बढेको छ, एमालेको साख बढेको छ। मलाई लाग्छ अब अन्य पार्टीहरूले पनि आफ्नो दावा त गर्ने नै छन्, तर स्पेसली म मकवानपुरको सन्दर्भमा भन्दाखेरि हिजो पनि नेकपा एमाले सबै क्षेत्र कब्जा गरेकै थियो, जनताको मन जितेर सबै तहका पदहरूमा, र बिचमा केही अब यो अलिकति तलमाथि भयो र फेरि अहिले पुनः चाहिँ नेकपा एमालेको पक्षमा जनलहर चाहिँ व्यापक रूपमा आएको मैले देखेको छु र मलाई लाग्छ यो मैले मात्रै देखेको, मैले मात्रै महसुस गरेको होइन, यो अन्य मान्छेहरूको पनि व्यापक मान्छेहरूको भनाइ पनि यही सुन्नमा आएको छ।
एमाले चाहिँ यो बीचमा तयारी कस्तो गरिराखेको छ अहिले?
अब हामी अहिले धमाधम अहिले भर्खरै पनि 10 नम्बर वडामा हामीले चुनाव प्रसार कार्यालय खोलेर आयौँ र यो आज पनि दिनभरि यही अभियानमा छौँ हामी र हाम्रो लगभग चाहिँ नि उम्मेदवारी हामीले 12 गतेसम्म जनसमक्ष सबै तहका उम्मेदवारहरूको चाहिँ नि नाम आइसक्छ जनसमक्ष र त्यसको लागि चाहिँ हामी तीव्र रूपमा तयारीका साथ अगाडि बढिरहेका छौँ।
आकाङ्क्षीहरू त बढी देखिएका छन्, तपाईँ पनि आकाङ्क्षी हुनुहुन्छ होला। के छ यो मुख्य रूपमा चाहिँ यो उपमहानगरमा दाबी चाहिँ बढी छ भन्ने कुरा आइराखेको छ, के छ बताइदिनुहोस् न।
होइन, निश्चित रूपमा अब यो धेरै वर्षपछि चुनाव भएको कारणले गर्दाखेरि बिचमा यो सङ्क्रमणले धेरै मान्छेहरूलाई यो समयले गर्दाखेरि अब कोही भुपु भइसक्थे, कोही विभिन्न पदमा आउने जाने भइरहन्थ्यो, तर यो धेरै लामो सङ्क्रमणकालले गर्दा धेरैजना पछाडि पर्नु पर्यो, धेरैको उमेरमा पनि फरक परिसक्यो। त्यसकारण आकाङ्क्षी हुनु स्वाभाविक रूपमा यो यसलाई अन्यथा मान्नै हुन्न। पार्टीभित्र सबै साथीहरूका आफ्नो किसिमको कन्ट्रिब्युसन छ र सबैले आकाङ्क्षा राख्नु कुनै नौलो कुरा होइन। तर एउटा कुरो के भने अब मलाई लाग्छ म त्यस्तो खासै दावेदार भनेर त भन्दिनँ, तर के भने अब उपमेयर भइसक्या, 2043 सालमा पनि वडा अध्यक्ष जिल्ला सभासद भइसक्या र यो नगर अलिकति भौतिक पूर्वाधार बिना नै नगरपालिका घोषणा गरिएको छ। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, यो आकाशे धारातिर त्यो हेटौँडा उपमहानगरपालिका क्षेत्र पर्छ, जहाँ हामी जानलाई 12 जिल्ला भएर जानुपर्छ। यस्तो अलिकति पूर्वाधार बिना नै नगरपालिका घोषणा गरिएको छ। यसलाई व्यवस्थापन गर्नको निमित्त अलिकति अनुभवी र त्यो नगरपालिका चलाउने सन्दर्भमा फेरि दोहोरो रोल हुन्छ जनप्रतिनिधिको, त्यहाँ अर्ध प्रशासक र प्रतिनिधिको डुएल रोल चाहिँ त्यहाँ भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति त्यो अनुभव प्राप्त गरेको हुनाले र चाहिँ हर्नामाडीदेखि नेवारपानीसम्मका नेकपा एमालेका शुभेच्छुक समर्थक कार्यकर्ता साथीहरूको भावना र जनचाहना अनुसार अहिलेको चाहिँ नि अलिकति सान्दर्भिक उम्मेदवार चाहिँ फलानु हुनसक्छ भन्ने यस्तो आवाज आएकोले हुनसक्छ। अब म पनि दावेदारै हो यहाँले भने जस्तो, तर यो के भने अब मैले यो एक्लै भनेर हुँदैन, यो संस्थागत निर्णयको कुरा हो। अब नेतृत्वले जनताको चाहना, किन नेकपा एमाले जहिले पनि जनचाहनाभन्दा बाहिर जान सक्दैन र कार्यकर्ताको भावनाभन्दा विपरीतको निर्णय गर्न सक्दैन। त्यसकारण मलाई लाग्छ मेरो नेतृत्वले जनचाहना र कार्यकर्ताको भावना अनुरूपै संस्थागत निर्णय लिन्छ भन्ने मैले विश्वास लिएको छु।
यो उम्मेदवारी छनौट गर्दाखेरि चाहिँ पार्टीको एउटा सिस्टम, एउटा चाहिँ पद्धति पनि छ, त्यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ला? तपाईँ आफू पनि एउटा उम्मेदवारको दावेदार भइराखेको हिसाबले हेर्दाखेरि अब यो यहाँले भन्नुभयो धेरै लामो समयपछि चुनाव हुँदैछ, यो नेतृत्वको ग्यापिङ पनि छ एउटा होइन, आकाङ्क्षीहरू धेरै बढिरहँदाखेरि त्यो कहिलेसम्म पार्टीले टुङ्ग्याउँछ, के आधारमा टुङ्ग्याउँछ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
होइन, अब हाम्रो यो सबै चाहिँ अपानी अन्तर्पार्टी निर्देशन आइसकेको छ र हामीले यो प्रत्येक वडा अध्यक्ष र सदस्यहरूको जिल्ला कमिटीले नै टुङ्गो लाउँछ र अन्य मेयर उपमेयरको हकमा चाहिँ नि स्पेसली महानगरपालिका उपमहानगरपालिकाको मेयर उपमेयरको हकमा चाहिँ नि स्थायी कमिटीले निर्णय गर्छ। यसको चाहिँ नि प्रोसेस हेटौँडामा नगर सङ्गठन कमिटी हुन्छ, त्यहाँबाट नाम प्रस्तावित भएर त्यसलाई जिल्ला कमिटीले र प्रदेश हुँदै स्थायी कमिटीमा पुगेर त्यो चाहिँ निर्णयमा पुग्छ।
भनेपछि यो कहिलेसम्म टुङ्ग्याउनुहुन्छ यहाँहरू?
यो हाम्रो चाहिँ नि 29 गते यो वडा कमिटीहरूको बैठक छ र त्यसले चाहिँ वडा अध्यक्षहरूको नाम सिफारिस, सदस्यहरूको नाम सिफारिस गर्छ। त्यसै गरी 2 गते नगर सङ्गठन कमिटीको बैठक छ, मेयर उपमेयरको लगायतका त्यहाँ नाम प्रस्तावित होला र त्यस कारण हामीले अन्तिममा चाहिँ 12 गतेसम्म उम्मेदवारी सबै तहका उम्मेदवारहरूको नाम फ्लोरमा आइसक्छ।
अहिले सुन्नमा चाहिँ के आएको छ भनेदेखि अलिकति पहुँच भएको नेतालाई चाहिँ टिकट दिने सम्भावना, अलिक कसको बढी लबिङ छ, त्यो आधारमा धेरै पार्टीहरूमा त्यो देखिन्छ। एमाले मात्रै होइन, धेरै पार्टीहरूमा पनि आफ्नै ढङ्गबाट आफूले दाबी चाहिँ गरिरहनु भएको छ र माथिबाट कसले टिकट पाउँछ, कसलाई टिकट दिइन्छ भन्ने कुरा पनि छ। तपाईँको पार्टीमा चाहिँ के छ यो?
मेयर र उपमेयरको चाहिँ केन्द्रले अधिकार राखेको छ। अब हुनसक्छ अब यो व्यक्तिगत बाई बर्थ आएको जुन क्यारेक्टर हुन्छ त्यो आफ्नै तरिकाको हुन्छ। अब यो माथि लबिङ गर्ने, व्यक्तिगत रूपमा भेटघाट गर्ने भन्ने चलन अब व्यक्ति विशेषमा भर पर्ने कुरा भयो र मलाई त्यस्तो लाग्दैन कि नेतृत्वले, हुन त अब देशको राजनीतिक सबै भागभन्डामै चलेको छ अहिलेसम्म नढाँटी भन्दाखेरि। अब हरेक पार्टीभित्र पनि अब यो सांसददेखि लिएर राजदूतदेखि लिएर मेयर उपमेयर पनि भागभन्डामा पर्लान्। यसलाई मैले अतिरञ्जित बनाएर या चाहिँ नि ढाकछोप गरेर कुरा गर्ने पनि होइन, तर रियालिटीमा मलाई लाग्छ नेतृत्वले जनप्रिय मान्छे, हाम्रो अपानीमा त्यो पनि छ, जनप्रिय समाजसेवी, पार्टीमा कुनै कारबाहीमा नपरेको र बिचमा कुनै राजनीतिक नियुक्तिहरू नलिएको त्यस्तो किसिमको व्यक्तित्व चाहिँ सिफारिस गर्ने भनेर चाहिँ अपानी आएको छ। मलाई लाग्छ यो जिल्ला नेतृत्व र केन्द्रीय नेतृत्वले यो कुराहरूलाई आत्मसात गर्नेछ भन्ने मलाई विश्वास छ।
अब तपाईँ हरेक कार्यक्रमहरूमा हिँडिरहनु भएको छ, जनलहर बुझिरहनु भएको छ, नढाँटिकन भनिदिनुहोस् त अहिलेसम्म टिकटको लागि तपाईँले को को भेट्नुभयो, केन्द्रमा कहाँ कहाँ लबिङ गर्नुभयो?
नै म तपाईँलाई एकदमै नढाँटिकन भन्छु, मेरो व्यक्तिगत रूपमा माथि त्यस्तो पहुँच छैन। म व्यक्तिगत रूपमा मैले सबै नेताहरूलाई, आदरणीय नेताहरूलाई चिन्छु, केपी कमरेड होस्, चाहे चाहिँ ईश्वर पोखरेल होस्, चाहे झलनाथ होस्, चाहे माधव नेपाल होस्, उहाँहरूले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। तर मलाई टिकट चाहियो भनेर मैले कसैलाई भनेको छैन। मैले जे जति भन्छु यहीँ स्थानीय तहका कार्यकर्ता साथीहरू, स्थानीय जिल्ला स्तरीय नेतृत्वहरूलाई र मैले ल है अब जनचाहना र कार्यकर्ता भावना बुझिदिनुहोस् भनेर आग्रह गरेको छु। माथि मेरो जाने चलन पनि छैन, म अहिलेसम्म गएको पनि छैन।
अब यहाँका पत्रपत्रिका हेर्ने हो भने, यहाँका चाहिँ चर्चा परिचर्चा सुन्ने हो भने, चोक चौतारामा चलेका चर्चा सुन्ने हो भने हरिबल महतको नाम चाहिँ अगाडि आउँछ होइन, अन्य अरू नाम पनि जोडेर आउलान्। यसले गर्दा चाहिँ एमाले हरिबल महतलाई नै टिकट देला भन्ने सम्भावना कतिको छ? तपाईँ आफूले आफूलाई चाहिँ कसरी लिनु भएको छ भनौँ, त्यो सम्भावना कति देख्नुहुन्छ?
पक्कै पनि हाम्रो पार्टीको नेतृत्वले जनभावनाभन्दा बाहिर जाँदैन, कार्यकर्ताको इच्छा विपरीत जाँदैन भन्ने मलाई विश्वास लिएको छु। स्वाभाविक रूपमा हो, अब हामीले हेर्नुहोस् चुनावी मैदानमा उत्रेपछि प्रतिस्पर्धात्मक रूपले हामी अगाडि बढ्छौँ र सबैभन्दा राम्रो उत्कृष्ट पार्टी मेरो हो र मै उम्मेदवार सबभन्दा राम्रो र सक्षम छु भन्ने कुरो अभिव्यक्त आउँछ। तर नगरपालिकामा जितिसकेपछि पूर्व मेरो चाहिँ काम गराइले पनि के हुन्छ भने त्यहाँ नगरपालिकामा जितेपछि त्यो कसैको पनि हुँदैन, त्यो साझा मान्छे हुनुपर्छ र नगरपालिकाबाट पाउने सर सुविधाहरू सबै कुराहरू र त्यहाँ जनतालाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा पाउने चाहिँ सुविधाहरू, विकास निर्माणका कुराहरू अत्यन्तै चाहिँ सरल ढङ्गले, अत्यन्तै चाहिँ समानुपातिक ढङ्गले, अत्यन्तै चाहिँ निष्पक्ष ढङ्गले चाहिँ काम गर्ने पर्छ। त्यो कारणले विगतको मेरो चाहिँ कार्यकालमा मैले तपाईँ कुन पार्टीको हो, तपाईँ कुन पार्टीको कार्यकर्ता हो, मैले केही पनि सोधेन। रात बिहान जहाँ पर्छ जतिखेर पर्छ म जनताको काम गर्न जताततै रहेँ र त्यही कारणले पनि होला सायद अलिक बढी चर्चा मेरो नाम आएको होला। तर पनि म के भने संस्थागत निर्णय जे हुन्छ, जो उम्मेदवार चाहे भोलि म हुँला, म नभएर अन्य मेयर उपमेयरका चाहिँ उम्मेदवार हुनुहुन्छ होला, तर हामी संस्थागत निर्णय भइसकेपछि एकताबद्ध तरिकाले अगाडि बढेर हामी एमालेको चाहिँ उम्मेदवारलाई जिताउन प्रतिबद्ध छौँ।
यति कुरा गरिसकेपछि हरिबल महतले उम्मेदवारीको आकाङ्क्षा राख्नु भएको छ। अब उम्मेदवारको सम्भावित व्यक्तिभित्र तपाईँ पनि पर्नुभयो होइन, तपाईँको आकाङ्क्षा बुझ्दाखेरि पनि त्यही नै कुरा प्रष्ट हुन्छ। अब तपाईँ पूर्व एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, पूर्व नगरको उपमेयर पनि हुनुहुन्छ। अब यो स्थानीय तहको निर्वाचन भइसकेपछि यो पुनर्संरचनाले एउटा चाहिँ धेरै कुराहरू समेटेको छ होइन, अधिकार प्रत्यायोजनका कुराहरू छ, सिंहदरबारको अधिकार चाहिँ टोल टोलसम्म चाहिँ प्रत्यायोजन गरेको छ। अब धेरै गाविसहरूलाई नगरसँग जोडेर उपमहानगर पनि बनेको छ। हिजोका दिनभन्दा अबका चुनौतीहरू त्यो अनुभवी व्यक्तिले पायो भनेदेखि अझ राम्रोसँग चलाउन सक्छ नि भन्ने कुरा तपाईँले अहिले पनि जोडिसक्नुभयो, त्यो पनि एउटा राम्रो कुरा हो। के के चुनौती देख्नुहुन्छ अब हेटौँडाको बृहत्तर विकासको लागि?
होइन, मैले यहाँ अब यो मैले समग्रमा मात्रै जिस्टमा भन्छु, यो लामो विषयवस्तु बन्न सक्छ। र अहिले निश्चित मैले अघि नै पनि यहाँलाई आग्रह गरिसकेँ। अब अहिले सिंहदरबारको अधिकार स्थानीय तहमा आएको छ, यो शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप आएको छ र यसमा अब एकचोटि पनि मेयर, उपमेयर, वडा अध्यक्ष नभएको मान्छेहरूलाई काम गर्न अलिकति गाह्रो हुन्छ। धेरै लामो समयसम्म ब्युरोक्रेटले चलाएको यो संस्था, किनभने जनप्रतिनिधि विहीन थियो। निश्चित रूपमा त्यो अधिकारलाई एकदमै ड्राइभ गर्नको निमित्त, त्यसलाई कार्यान्वयनको तहमा पुर्याउनको निमित्त यो अधिकार सम्पन्न छ अहिले संस्था, यो स्थानीय तह। त्यसकारण अलिकति अनुभवको चाहिँ त्यहाँ जरुरी पर्छ र मलाई लाग्छ अब यसलाई चाहिँ नि यो मैले अघि नै पनि भने नगरपालिका अलिकति पूर्वाधार बिना नै उपमहानगरपालिका घोषणा गरिएको छ। यसलाई अलिकति वैज्ञानिक ढङ्गले यसलाई चाहिँ भोलि व्यवस्थापन गर्नुपर्ने हुन्छ।
भनेपछि त्यो लर्डमै घोषणा गरियो, त्यसको विकासको पूर्वाधार नपुर्याइकन त्यसको चाहिँ भनौँ भोलिका दिनलाई पनि सोचेर गर्नु पर्थ्यो भन्ने तपाईँ कुरा।
एकदम निश्चित रूपमा, एकदम निश्चित रूपमा।
भनेपछि अब के गर्न सकिन्छ? जे जे हुन त भइसक्यो होइन, उपमहानगर भनेर हामीले चाहिँ अब आफूलाई गर्व गर्ने ठाउँहरू पनि होला, अब त्यो अनुसारले विकास पनि गर्नु पर्ला, के के गर्नुपर्छ अब?
हेर्नुहोस्, अब हामीले जतिसुकै मैले अघि नै पनि भने, कुनै हेटौँडा उपमहानगरपालिकामा कुनै ठाउँमा पुग्नको लागि 12 जिल्ला भएर जानुपर्छ भने त्यो बाटोको अभाव हो, भौतिक पूर्वाधारको अभाव हो। र अब स्थानीय सरकार एकदम शक्ति सम्पन्न छ, आर्थिक रूपले सबल र सक्षम हुन्छ। अब धेरै कुराहरू उसले चाहिँ निर्णय गर्न सक्छ आफै। सबै धेरै निकायहरू अहिले नगरपालिका मातहतमा आएको छ। त्यसकारण मलाई लाग्छ यी अव्यवस्थित भएका ठाउँहरूलाई व्यवस्थित र एकदम भौतिक पूर्वाधार सहितको विकास गर्न सकिन्छ भोलिका दिनमा, मलाई चाहिँ आत्मविश्वास छ।
अब सडकको अवस्था हेर्ने हो भने यतिखेर डाँवाडोलको अवस्था छ होइन, अब विस्तारको कामकै क्रममा छ, अब कसरी अब चाहिँ त्यसलाई व्यवस्थित गर्ने भन्ने कुरा पनि होला होइन। त्यो हुँदाहुँदै पनि अब चुनावी एजेन्डाको कुरा पनि गरौँ। एमाले अब व्यक्तिगत रूपमा तपाईँ उम्मेदवार घोषणा नगरिसकेका कारणले गर्दाखेरि अब चुनावी एजेन्डाको रूपमा चाहिँ एमाले के के कुरालाई अगाडि बढाउँछ? घोषणापत्र पनि तपाईँहरूको आउँछ होला, केन्द्रीय घोषणापत्रमै चल्नुहुन्छ अथवा जिल्लाले छुट्टै घोषणापत्र बनाएर चाहिँ यहाँको विकासको लागि अगाडि बढ्छ एमाले, के गर्छ अब?
हजुर, अब यो एजेन्डाको बारेमा अहिले ठ्याक्कै मैले बोलिहाल्न मिल्दैन, किनभने केन्द्रीय घोषणापत्र आइसकेको छैन। केन्द्रीय घोषणापत्र पनि आउँछ र स्थानीय तहमा पनि हामीले एउटा समिति गठन गरेर यहाँको चाहिँ अप्ठ्याराहरू, यहाँका समस्याहरू, यो हेटौँडा उपमहानगरपालिकालाई व्यवस्थित र सुन्दर र हराभरा र समृद्ध बनाउनको निमित्त हामीले समिति पनि गठन गरिसकेका छौँ घोषणापत्रको लागि र छिट्टै त्यो घोषणापत्र यो जनसमक्ष आउने म यहाँलाई आग्रह गर्न चाहन्छु।
अब हामी चुनावी कुरा गर्दाखेरि हरेक दलले आफ्नै किसिमका प्रचार प्रसार गरिराखेका छन्, टोल टोलमा पुगिराखेका छन्, जनता भेटिराखेका छन्। एक पार्टीले प्रत्येक व्यक्तिलाई हरेक पार्टीले दिनदिनै जस्तो भेटी पनि राखेको अवस्था छ होइन। भोट दिनु पर्यो भन्ने हिसाबले कुरा गर्दाखेरि के छ मकवानपुरमा योभन्दा अगाडि तपाईँहरूको जुन किसिमको एउटा चाहिँ वर्चस्व थियो होइन, एक छत्रै वर्चस्व भन्दा पनि फरक पर्दैन, अहिले अवस्थासम्म आइपुग्दाखेरि चाहिँ के छ अवस्था तपाईँहरूको?
होइन, त्यो
तपाईँहरूले आफ्नोले त दाबी गर्ने छुट्टै छ, तर वैज्ञानिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ
होइन, म हेर्नुहोस्, मेरो अलिकति के हुन्छ भने म अलिकति प्रष्ट बोल्न चाहन्छु हरेक क्षेत्रमा। अहिले अब ठिक छ, म नढाँटिकन भन्दाखेरि केही अब विगतको भन्दा राप्रपा अलिकति बढेको छ, नेपाली काङ्ग्रेसको स्थिति अलिकति बढेको छ। तर के भने हामीले हिजोको अवस्थाभन्दा हिजोको जुन हाम्रो एक लौटी चाहिँ वर्चस्व थियो त्यसलाई पुनर्स्थापित गरेका छौँ, पुनः कायम गरेका छौँ र भोलिको चुनावको परिणामले पनि हामी मकवानपुर जिल्लामा हरेक तहमा हरेक क्षेत्रमा एक नम्बर साबित हुने म तपाईँलाई आग्रह गर्न चाहन्छु।
भनेपछि राप्रपासँग अलिकति यहाँहरूलाई त्यो कम्पिटिसन चाहिँ उहाँहरूसँग होला कि भन्ने किसिमको आशंका छ। त्यसो भए
त्यो कुनै ठाउँमा मात्रै हो, सबै ठाउँमा छैन। सबै ठाउँमा हामी अगाडि छौँ। कुनै कुनै ठाउँमा प्रतिस्पर्धी मात्रै हुनुहुन्छ, तर विजय उहाँहरूको पोल्टामा जाँदैन।
त्यो त चुनावले देखाउला होइन, अब कसको भोट कति आउँछ, कसले जित्ने भन्ने कुरा त त्यो भोलि 31 गते निर्वाचन भयो भने त्यसपछिको परिणामले देखाउने कुरा भयो। अब त्यो हिसाबले जाँदाखेरि अब हरेक ठाउँमा पुग्नुहुन्छ तपाईँहरू, जनताको आकाङ्क्षा कतिको छ? यो स्थानीय तहको बारेमा नि कतिले चाहिँ यो अधिकारको बारेमा पनि धेरै नबुझेको भन्ने कुरा पनि छ होइन, बुझाउन सकिएन कि दलहरूले गएर चाहिँ भन्न सकेनन् कि भोट मात्रै मागे कि चुनावको बेला मात्रै नेताहरूलाई चुनाव लागे हो कि भन्ने कुरा पनि छ कि यतिखेर?
एकदम निश्चित रूपमा अब यो जुन स्थानीय निकाय अहिले कति शक्ति सम्पन्न छ भन्ने कुरो चाहिँ बुझाउनलाई टाइमै छैन, समय छैन। मलाई लाग्छ यो निर्वाचन भएपछि जनता र जनप्रतिनिधिको बिचको जुन सामिप्यता हुन्छ त्यसपछि बिस्तारै काम गर्ने क्रममा त्यो व्यवहारिक रूपले बुझ्दै जानुहुन्छ जनताले पनि र जनप्रतिनिधिले पनि। अहिले हुनेवाला उम्मेदवारहरूले पनि धेरैले चाहिँ अहिले अधिकारको बारेमा त्यत्तिको उहाँहरूले चाहिँ नि सबै बुझिसक्नु भएको छैन। मैले पनि, म आफैले पनि म नगरपालिकामा पूर्व प्रतिनिधि भइसकेका, 2043 पञ्चायत व्यवस्थामा वडा अध्यक्ष जिल्ला सभासद भइसकेका, म हेटौँडा नगर पञ्चायत 5 नम्बर वडाबाट मैले पनि पूर्ण रूपमा बुझेको छैन। म पनि यो अध्ययनकै क्रममा छु। मैले अघि नै पनि यहाँलाई आग्रह गरिहालेँ, नगरपालिका या चाहिँ अब गाविसको प्रमुख उपप्रमुख भनेको त्यस्तो पद हो जसले चाहिँ नि दोहोरो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। ऊ एज ए ऊ चाहिँ प्रशासक भएर पनि प्रस्तुत हुनुपर्ने हुन्छ भने ऊ जनप्रतिनिधि भूमिकामा चाहिँ ऊ मुख्य रूपमा पनि प्रस्तुत हुनुपर्छ। त्यसकारण अलिकति त्यो क्षेत्रमा जाने साथीहरूलाई म यही तपाईँको यो लोकप्रिय चाहिँ मिडिया मार्फत आग्रह गर्न चाहन्छु, कम्तीमा त्यो अधिकारको बारेमा सर आएका छन् त्यहाँ हेरेर हेरिदिन म आग्रह गर्न चाहन्छु। हुनेवाला आकाङ्क्षी सबै तहका गाविस नगरपालिकाका वडा अध्यक्षदेखि लिएर सदस्यदेखि लिएर मेयर उपमेयर र चाहिँ गाविस प्रमुख उपप्रमुख सम्पूर्णलाई त्यो अध्ययन गरिदिन म आग्रह गर्न चाहन्छु, जसले गर्दा भोलि त्यो संस्थामा तपाईँहरू निर्वाचित भइसकेपछि काम गर्न तपाईँहरूलाई नै सहज हुन्छ।
जनताको लेभलबाट चाहिँ अलिक कमजोरी नै छ त्यसो भए भनौँ, त्यो बुझाउन सकेन, नेताहरूले बुझाउन सकेन, अब प्रतिनिधिहरूले भनौँ, सरकारले बुझाउन सकेन भन्ने कुरा छ त्यसो भए।
होइन, जनताको लेभलबाट कमजोर होइन, यो कमजोरी हाम्रो लेभलबाट, किन हामीले समयमा त्यो अधिकारको बारेमा जनतालाई त्यसले सुसूचित गराउन हामीले सकेनौँ। त्यसकारण त्यो जनताको लेभल, जनता त अत्यन्तै अब के भने इमान्दार, नेपाली जनता जस्तो इमान्दार मैले कहीँका पनि देखाएको छैन। जे जस्तो परिवर्तन साथ दिए आज हेर्नुहोस् यो देशमा चाहिँ गणतन्त्र आएको छ, लोकतन्त्र सहितको। यो नेपाली जनताको चाहिँ कुनै पनि होइन, हाम्रो चाहिँ कमी कमजोर हो, हामीले बेलामा बुझाउन सकेनौँ। र म भोलिका दिनमा मेरो लेभलले चाहिँ कम्तीमा यो अधिकारका बारेहरूमा अधिकारलाई कसरी प्रयोग गर्नुपर्ने कुराहरू र जनताका अधिकार के के छन्, त्यो संस्थाले के के जनताको लागि चाहिँ गरिदिनु पर्ने व्यवहारिक कुराहरू छन्, कानुनी कुराहरू, त्यो कानुनलाई पनि अत्यन्तै सहज ढङ्गबाट जनता समक्ष जनताको सेवामा उसलाई चाहिँ लाने भन्ने कुरो भोलि हाम्रो तहले पनि त्यो चाहिँ गर्ने म यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अब यो जिल्लागत कुरा भयो। अब राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि चाहिँ जुन किसिमको एउटा किचङ्गलो भनौँ अथवा यसलाई चाहिँ अलिकति सङ्ल्याउनको लागि जुन प्रयासहरू भइराखेको छ, मधेसमा अझै पनि चुनावी त्यो माहौल एक हिसाबले हेर्नु भइसकेको अवस्था छैन, कतै दुई चरणमा गर्ने हो कि भन्ने किसिमको चर्चा परिचर्चाहरू पनि चलिराखेको छ। यो राष्ट्रिय राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ?
अब निश्चय हेर्नु, अब यो राष्ट्रिय राजनीति चाहिँ कस्तो छ भने एउटा एमपी शर्माज्यू, म एउटा अलिकति दुःखपूर्ण भन्नुपर्छ, कहिले पनि हामी नेपालका सबै दलहरूले नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरेका छैनौँ। यो सबैले भन्छ नि, मैले पनि भन्छु। र सत्ता र शक्ति कसरी प्राप्त गर्ने, आफू केन्द्रित र दल केन्द्रित राजनीति गरेको भएर आज यो अवस्था आएको हो, हेर्नुहोस् है। र अब मधेसवादी दलहरूले पनि के बुझ्नुपर्छ भने यत्रो लामो समय ग्याप छ, जनप्रतिनिधि विहीन छ नेपाल, चुनाव विरोधी जुन मधेसवादी दलका के मधेसवादी त्यहाँ मधेसका जनताहरू पटक्कै छैनन्। यो मधेसवादी दलले चुनाव बाँड्छौँ, चुनाव हुन दिँदैनौँ भन्नु उहाँहरूको सरासर गलत हो। र आउनुहोस्, प्रतिस्पर्धात्मक रूपले सबै एकैचोटि नेपालभरि चुनाव गरौँ, जसले जति के अरे जहाँ जहाँ जुन पार्टीले जुन अनुसारको आफ्नो चाहिँ वर्चस्व कायम गर्छ त्यो गर्न दिनुहोस्। तपाईँहरूको एजेन्डामा भोलि फेरि छलफल गर्न सकिन्छ, बहसको विषय बनिएको छ, यो बहस निरन्तर चलिरहन्छ यो राष्ट्रिय राजनीतिमा। र राष्ट्रिय राजनीतिमा चाहिँ नि अहिले मैले आग्रह र अनुरोध गर्नैपर्छ, निश्चित रूपमा हामीले कम्तीमा पनि हामी सँगसँगै राष्ट्रहरू कहाँ कहाँ पुगिसके, हामी अहिले पनि लामो भाषण गर्छौँ, ठुला ठुला कुरा गर्छौँ। अहिले चाहिँ रिजल्ट ओरिएन्टेड काम गर्नु पर्यो राष्ट्रिय नेताहरूले र सबै मान्छेले के गर्नु भने यो खालि अब आर्थिक शक्तिमा जाने, शक्ति र सत्ता प्राप्त गर्ने, त्यसपछि आर्थिक प्राप्त गर्ने र आफन्तहरूलाई चाहिँ एकदम आर्थिक रूपले सबल र सक्षम बनाउने। नेपाली जनता भने खालि भाषणको विषयवस्तु मात्रै हो, ठुल्ठुलो कुरा गरिदिने, क्रान्तिकारी कुरा गर्ने, परिवर्तनका कुरा गरिदिने, अनि जनतालाई कुन के विषयमा बोल्दैखेरि उनीहरूले भोट हाल्छन् त्यति बोलिदिने, तर भोलि त्यो व्यवहारमा लागू नगर्ने यो जुन प्रवृत्ति छ यसको अन्त्य हुनुपर्छ। र म आग्रह गर्न चाहन्छु, राष्ट्रिय राजनीति हामीले जसरी हिजोदेखि विभिन्न चरणका सङ्घर्षहरू गर्दै आयौँ, मलाई लाग्छ भोलिका दिनमा पनि राष्ट्रिय राजनीतिक चाहिँ सङ्घलेर राम्रो भएर जान्छ। किन युवा पुस्ताले यो आशा गर्नैपर्छ। म पनि स्पेसल भन्दाखेरि म एकदमै आशावादी मान्छे।
अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँको पार्टीको नेतृत्वले जुन किसिमको अडान लिइराखेको छ, एमालेको यो किसिमको अडान छ, यो अहिलेको अवस्थामा चाहिँ कति अवस्थामा यो मधेसले उठाएका मागहरू जायज छैनन्, संविधान संशोधन त्यो आधारमा गर्नु हुँदैन, भोलिका दिनमा चाहिँ निर्वाचन भइसकेपछि गर्नुपर्छ भनेर जुन किसिमको अडान राखिराखेको छ, यसलाई चाहिँ तपाईँको तहको नेताले नेतृत्वको त्यो अडानलाई कसरी हेर्नुहुन्छ, विशेष गरेर एमालेको अडानलाई?
होइन, हेर्नुहोस्, अब यसमा अलिकति प्रष्ट लुकेको कुरा चाहिँ के छ भने नेकपा एमाले भन्दै आएको छ अरू विषयमा बहस गरौँ, जो सीमाङ्कनको कुरो छ यसलाई एउटा आयोग बनाएर पछि छलफल गरौँ, अहिले तपाईँहरू सबै चुनावमा आउनुहोस् भनेकै छ। र एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरो के भने सुरुमा पनि मधेसवादी दलका साथीहरूले उहाँहरूको नेताहरूले एक मधेस एक प्रदेश एक प्रदेशको धारणा ल्याउनु भयो, त्यो कुरो मिलेन। हुँदाहुँदा अहिले 7 प्रदेशमा कायम भएको छ। अब उहाँहरूले 5 नम्बर प्रदेशलाई पहाडबाट मधेसलाई छुट्याउने कुरा गर्नुहुन्छ, त्यहाँका जनताहरू छुट्याउनु हुँदैन भनेर त्यत्रो दिन आन्दोलन गरे र उहाँहरूलाई के को चासो त्यहाँका जब चाहिँ त्यो प्रदेशका जनताहरू नै यो पहाड मधेसलाई छुट्याउनु हुँदैन भन्दा भन्दै मधेसवादी दलहरू किन छुट्याउनु चाहनुहुन्छ? पछि कथन कथाची त्यो चाहिँ पहाड मधेसबाट मधेस र पहाडको छुट्याइयो भने त्यसैमाथि टेकेर अन्य प्रदेशमा पनि फेरि त्यसै गरी पहाडलाई र मधेसलाई अलग गर्ने, अन्ततोगत उही पहिला उहाँहरूले रटेको एक मधेस एक प्रदेश कायम गरेर भोलि काठमाडौँ लगायतका पहाडी क्षेत्रलाई घेराबन्दी गरेर अनि उठबस गराउने र अन्ततोगत यो देशलाई कता कता भुटानीकरण त गर्न खोजेको होइन भन्ने आशंका चाहिँ मैले चाहिँ बुझेको छु।
भनेपछि यो अविश्वास पैदा भयो, त्यो आशंकाले गर्दाखेरि चाहिँ एमालेलाई अलिकति त्रसित बनायो, त्यो भएर पनि तपाईँहरूको यो अडान आयो।
निश्चित रूपमा हेर्नुहोस्, यो धारा 274 ले प्रष्ट सीमाङ्कनको कुरा चाहिँ नि प्रदेशले गर्ने भन्दा भन्दै मधेसवादी दलहरू केसम्म कुरा उठाइदिनु भयो भने होइन त्यो धारा 274 नै खारिज गर्नुपर्छ भनेर ल्याउनु भयो भने त्यसकारण चाहिँ नि यसको पछाडि लुकेको आशय के छ? मैले अघि नै पनि भनिहालेँ। हेर्नुहोस्, त्यसै भएर नेकपा एमाले यो चाहिँ नि यो राष्ट्रियताको कुरो एकदमै उठाएको हो र हिजो राष्ट्रियताप्रति त्यत्रो चाहिँ नि भारतले यो चाहिँ नि ब्रह्मास्त्र नै भनेर नाकाबन्दी लगाए, यति गरी नेपाललाई झुकाउन सकिन्छ भनेको थियो। तर नेकपा एमालेको नेतृत्वको सरकार स्वयं केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको अडान र नेपाली जनताले ल हामी जुनसुकै दुःख र कष्ट भोग्न तयार छौँ तर खुट्टा नकमाउनुहोस् भनेर नेपाली जनताको आह्वान र नेकपा एमालेको कार्यकर्ता शुभेच्छुक र नेताहरूको चाहिँ नि अडानले गर्दाखेरि हामी राष्ट्रियताप्रति अडान ल्याउँ र आज भारत सामु त्यसरी लम्पसार परेन नेकपा एमाले। त्यसकारण म भन्छु राष्ट्रिय राजनीतिमा अहिले अग्रणी भूमिका नेकपा एमालेको रहेको कारण पनि त्यही नै हो।
अब मधेसमा मधेसवादी दलहरू मात्रै छैनन्, त्यहाँ एमाले पनि छ, कङ्ग्रेस पनि छ, राप्रपा पनि होला, अन्य विभिन्न दलहरू पनि होला। र 2 नम्बर प्रदेश हाम्रोबाट नजिकै भएको कारणले गर्दाखेरि पनि त्यहाँको चहलपहल माहौल कस्तो छ, त्यहाँका एमालेका कार्यकर्ताहरू नेताहरू कसरी चुनाव प्रचार गरिरहनु भएको छ कि अथवा उहाँहरू पनि मधेसका एजेन्डाहरूलाई उठाएर चाहिँ चुनावपछि गर्नुपर्छ अथवा चाहिँ तपाईँहरूका पनि पार्टीका चाहिँ तराईमा रहेका मधेसमा रहेका 2 नम्बर प्रदेशमा रहेका नेताहरूको चाहिँ अडान के छ अहिले?
होइन, हाम्रो त राष्ट्रव्यापी रूपमा चुनाव हुन्छ भन्ने अडान र अहिले यो चुनाव घोषणा गर्नु पनि नेकपा एमालेको अहम भूमिका छ, यसमा दुई मात्रै रहेन होइन। चुनाव नेकपा एमालेलाई चाहिएको हो, नेपाली जनतालाई चाहिएको, त्यसकारण नेकपा एमाले अडान लिएको हो। अब एउटा कुरो के हुन्छ भने यो प्रजातान्त्रिक संस्कार मूल्य मान्यता कतिसम्म आत्मसात गर्ने नगर्ने। अब प्रजातन्त्रमा गुन्डागर्दी नै गर्ने, दादागिरी नै गर्ने, लट्ठी र भालाकै काम गरेपछि चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस्, अहिले नेपाल गर्ने पनि त्यहाँ चाहिँ नि त्यो केन्द्र तोक्न सकेका छैन। निर्वाचन आयोगले सिडिओको चाहिँ अध्यक्षतामा त्यहाँ मतदान केन्द्र तयार गर्न लागिरहेका छन्। त्यसमा पनि राजनीतिक सहमति चाहिन्छ दलहरूको। अब दलहरूलाई बोलाएर सिडिओले चाहिँ त्यहाँ सहमति गराउन कोसिस गरेको अहिले बिहान मात्रै प्राप्त समाचारले बुझिया छ। आशा गरौँ त्यहाँ पनि चुनाव हुने हुन्छ भन्ने आशा चाहिँ गरौँ।
अब इच्छा शक्तिको पनि कुरा होला त्यहाँनिर होइन, गर्नै पर्छ, जसरी गर्नुपर्छ भन्ने हो भनेदेखि त नाका चालाले पनि उहाँहरू त जसरी पनि चुनावमा त आउनु पर्यो।
यो निश्चय यदि उहाँहरूको दादागिरी र चाहिँ अलिकति हटवादी सिद्धान्तले चुनाव भएन भने त्यसको त्यो दोष उहाँले बोक्नुहुन्छ, किनभने त्यहाँका जनताहरूले चुनाव चाहेका छन्। चुनाव हेर्नुहोस्, अहिले नढाँटी भन्दाखेरि गाउँमा सचिवलाई भेट हुँदैन भने बेला सहरमा जानु पर्यो, गाउँबाट सहर जाऊ त्यही दिन काम हुँदैन। त्यो बिचरा ग्रामीण भेगका जनताहरू आर्थिक रूपले सबल छैनन् र उहाँहरूलाई बास बस्नुपर्ने हुन्छ। यी तमाम दुःख पाएका ती जनताले उहाँहरूलाई कति गाली गर्नुहुन्छ, कति चाहिँ आत्माले सराप्नुहुन्छ होला। यदि उहाँहरूले यो यदि चुनावलाई भाँड्नुभयो, रोक्नुभयो, चुनाव हुन दिनु भएन भने त्यो निश्चित ती जनताबाट उहाँहरू उपेक्षित हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ यो स्थानीय चुनाव हुन दिनुपर्छ उहाँहरूले र कम्तीमा पनि जनप्रतिनिधि आफ्नो टोल छिमेका आएपछि मैले अघि नै पनि यो बहस भइसक्यो त यहाँको र मेरो बिचमा शक्ति सम्पन्न छ, अहिले वडा नै अधिकार सम्पन्न छ। ती त्यहाँका जनताहरूलाई कहीँ पहिला सिडिओ कार्यालय धाउनु पर्थ्यो, अहिले केन्द्रतिर धाउनु पर्थ्यो, अहिले धाउन नपर्ने अधिकार प्रत्यार्जन गरेको छ स्थानीय तहलाई। त्यसकारण म एउटा सामान्य नेकपा एमालेको कार्यकर्ताको हैसियतले त्यहाँ चुनाव बिथोल्नु हुन्न, चुनाव हुन नदिने होइन, चुनाव हुनको लागि उहाँले सहज वातावरण सिर्जना गरिदिनुपर्छ भन्ने मेरो आग्रह हो।
अब यो संविधान कार्यान्वयनको लागि पनि माघ 8 भित्र 3 तहको चुनाव जसरी पनि हुनैपर्छ, त्यसको लागि आधारको रूपमा यो स्थानीय तहको निर्वाचन हुँदैछ र यसलाई सम्पन्न गर्नु पनि सबैको दायित्व, आफ्नो ठाउँबाट त्यो भूमिका हुनुपर्छ। स्थानीय तहको चुनावमा समग्रमा एमालेको स्थान कस्तो देख्नुहुन्छ यहाँले?
हेर्नुहोस्, म नै एमालेको कार्यकर्ता हुँ, त्यसकारण मैले अघि पनि पटक पटक यहाँलाई भनिसकेँ, निश्चित रूपमा राष्ट्रव्यापी रूपमा नेकपा एमालेको वर्चस्व कायम रहन्छ र हामीमा दावाका साथ भन्छौँ यो स्थानीय तहको चुनावमा अत्याधिक सिट हामीले जितेपछि हामी यो प्रदेश र चाहिँ केन्द्रको चुनाव पनि हामी मजासँग बहुमत ल्याउँछौँ, नभए सबभन्दा ठुलो पार्टी नेकपा एमाले हुन्छ। मैले आज दावा गरेँ, भोलि यो परिणामले पनि देखाउँछ।
चुनावमा जाँदाखेरि कुनै दलको एलायन्स हुने सम्भावना, अहिले सरकारमा रहेका दलहरूले चाहिँ त्यो भूमिका पनि खेल्ने सम्भावनाका चर्चा परिचर्चा पनि चलेका छन्, त्यसो भयो भने
होइन, अब हाम्रो अन्तर्पार्टी निर्देशनमा पनि के आएको छ भने स्थानीय तहमा यदि काहीँ चाहिँ नि एलायन्स गर्नु पर्यो भने गर्न सकिन्छ र त्यो गरेर पल्लो कमिटीलाई चाहिँ नि उपल्लो कमिटीलाई जानकारी दिन भनेको छ। अब उहाँहरू चाहिँ नि यदि सरकारवादी सरकारमा रहेका दलहरूको चाहिँ एलायन्स भयो र एमालेलाई एक्लाए पनि हामी चुनाव जित्छौँ, यसमा दुई मतै छैन।
तपाईँहरूको चाहिँ के छ सम्भावना जिल्लागत रूपमा हेर्ने हो भने?
हाम्रो यहाँ अहिलेसम्म त्यस्तो एलायन्स गर्ने कुरा कसैसँग भएको छैन र भोलि एलायन्स गर्न पर्ने त्यस्तो वस्तुगत बाध्यता आइपऱ्यो भने हामी एलायन्स गर्न सक्छौँ।
त्यो भयो भने कोसँग सम्भावना देखिन्छ?
अब त्यो ठाउँ हेरेर हुन्छ, कहीँ काङ्ग्रेस पनि होला, कहीँ राप्रपासँग पनि होला। त्यसकारण चाहिँ त्यो त्यहाँको मतदाताको चाहना, त्यहाँको अवस्था सबै कुरालाई हेरेर हामी निर्णय गर्छौँ।
भनेपछि अब जसरी हुन्छ एमाले आफ्नो पल्टामा चाहिँ यो सबैतिरबाट जित हासिल गरौँ भन्ने तपाईँको रणनीति पनि हुनसक्छ यो।
होइन, निश्चित रूपमा त्यो अब यो रणनीति अन्य पार्टीहरूले पनि गर्नुहुन्छ, हामीले त गर्छौँ नै, त्यो दुई मात्रै भएन, किनभने हामी चुनावमा जाँदैछौँ होइन। चुनावमा गएर अत्याधिकभन्दा अत्याधिक ल्याएर कम्तीमा पनि मैले अघि नै पनि भनिहालेँ, यो देशमा चाहिँ नि एउटा एमाले एउटा यस्तो शक्ति हो जसले चाहिँ राष्ट्रियताको बारेमा अडान लिन सक्छ अनि नयाँ भिजन दिन सक्छ। तपाईँलाई थाहा छ अहिलेको यो संविधान धारा 4 मा प्रष्ट लेखिएको छ र यो चाहिँ नि अहिलेको संविधान समाजवाद उन्मुख छ। त्यो समाजवाद उन्मुख संविधान जारी गर्न नेकपा एमालेको हिजोदेखिको अहम भूमिका थियो र त्यो साथसाथै नेकपा माओवादी त्यतिखेरको माओवादी गणतन्त्रभन्दा तलतिर झर्दै नझर्ने, लोकतन्त्रको कुरै नगर्ने, नेपाली काङ्ग्रेस त्यही यथास्थितिमा बस्ने, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रकै फुलस्टपमा अवस्थामा रहेको नेपाली काङ्ग्रेसलाई अब होइन, अब यो पुरानो भइसक्यो, कम्तीमा पनि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाली काङ्ग्रेस आउनु पर्यो। माओवादी अब गणतन्त्र मात्रै कुरा नगर, गणतन्त्र मात्रै भएर हुँदैन, लोकतन्त्र सहितको गणतन्त्र आऊ भनेर ल्याएको पनि त नेकपा एमाले हो। त्यसकारण नेकपा एमालेको भूमिका यो देशमा जहिले पनि अग्रणी छ र अग्रणी रहन्छ र त्यही हिसाबले नेपाली जनताले पनि अब आउने यो तिनै तहको चुनावमा नेकपा एमालेलाई अत्याधिक मतले सबभन्दा ठुलो पार्टी, सकेसम्म बहुमतै दुई तिहाई नै नभए बहुमत नभए सबभन्दा लार्जेस्ट पार्टी हुने चाहिँ मैले आशा गरेको छु।
अब यो चुनावमा हरेक पार्टीले होस् अथवा तपाईँको चाहिँ नेताहरूले होस् अन्तिम अस्त्र पनि प्रहार गर्छन् होइन, चुनाव जित्नको लागि हरेक किसिमको हत्कण्डाहरू पनि अपनाउने गरेको हामीले देख्छौँ चुनावको अन्तिम दिनसम्म पनि होइन, चुनावको अन्तिम भोट हाल्ने समयसम्म पनि। अब तपाईँ त पूर्व प्रतिनिधि पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँले चुनाव जित्दाखेरिको अवस्था अलिकति सम्झिनुहोस् त, कस्तो थियो? एमाले के के रणनीति अपनायो, कसरी चुनाव जित्यो, कसरी तपाईँ उपमेयर हुनुभयो, अलिकति त्यति बेलाको सम्झना गर्नुहोस् न।
मैले तपाईँलाई प्रश्नै भनिदिन्छु त्यो बेलाको सम्झनामा। अब अहिले यतिखेर आएर म झन्डै 15 वर्ष अगाडि चुनाव लडेको, त्यो बेलामा राजनीतिमा पैसा त्यतिको हाबी थिएन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, मलाई धेरै मान्छेहरूले त्यो अब यो चुनाव जित्ने मान्छेलाई अलिकति चन्दा सङ्कलन गर्न पनि सजिलो हुन्छ, तर मैले जो जो साथीहरूले पैसा दिन आउनु, मैले जानुहोस् नेकपा एमालेको पार्टी कार्यालयमा जानुहोस् र त्यहाँ आर्थिक समिति छ, आर्थिक विभाग छ, त्यहाँ गएर रसिद काटेर दिनुहोस्, म व्यक्तिगत रूपमा पैसा लिन्न भनेर मैले लिइनँ कसैसँग, यो जगजाहेर छ, मैले तपाईँको मिडिया मार्फत भने। र अब अहिलेको अवस्था चाहिँ अलिकति यो खर्चालु टाइपको चुनाव छ, मलाई चाहिँ त्यसमा विश्वास लाग्दैन। तपाईँ मोटरसाइकल र्याली गर्नुहोस्, तपाईँले बेलुका दारू पानीमा खर्च गर्नुहोस्, पैसा खर्च गरेर चुनाव जितिँदैन। तपाईँ जनप्रिय हुनुहोस्, जनतामा प्रतिबद्ध हुनुहोस्, जनताको दुःख सुखमा साथ दिनुहोस्, आफूलाई आर्थिक रूपमा हरेक कुरामा चाहिँ निष्कलङ्क राख्नुहोस्, चुनाव जित्नुहुन्छ। पैसाले मात्र खर्च गरेर चुनाव जितेको काहीँ पनि छैन। र यसको साथसाथै म के आग्रह गर्न चाहन्छु भने राजनीतिक कर्मीहरू भनेको समाजसेवी हुन्, देशसेवी हुन्। उनीहरूले एउटा अङ्ग्रेजीमा भन्छ नि gold and glory never come together भने जस्तो यहाँ नेपालमा एउटा अचम्मको छ, म ठेकदार पनि बन्न सक्ने, म मन्त्री पनि बन्न सक्ने, म सभापति पनि बन्न सक्ने, म मान्य पनि बन्न सक्ने, म क्याबिनेट मन्त्री पनि बन्न सक्ने, त्यस्तो हुन्छ? त्यस्तो हुँदैन। मलाई लाग्छ अब तपाईँ पारदर्शी भ्रष्टाचार न्यूनीकरणका कुराहरू हामी गर्छौँ, कसरी हुनसक्छ? एउटा व्यक्ति सबै पदमा ठेकापट्टा पनि गर्ने, त्यो ठेकापट्टा पारदर्शी छ नेपालको? नेपालको एनजिओ आइएनजिओ पारदर्शी छ?
त्यसकारण मैले भन्न खोजेको कुरो यहाँ मार्फत चाहिँ के भनेदेखि यदि तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँ राजनीति मात्रै गर्नुहोस्, समाजसेवा मात्रै गर्नुहोस्, होइन तपाईँलाई पैसा छ या छ, तपाईँ उद्योग खोल्नु, व्यापार गर्नु, बिजनेस गर्नु, ठेकापट्टा गर्नु, जग्गाको कामहरू सबै काम गर्न तपाईँको बाटो खुल्ला छ। तर सबैतिर हात हाल्न पाइँदैन। तपाईँ निष्कलङ्क हुनैपर्छ, जनप्रिय हुनैपर्छ, पारदर्शी हुनैपर्छ र एकदमै अत्यन्तै इमान्दार हुनुपर्छ। त्यसकारण त्यो इमान्दारिता तपाईँले देखाउन सक्नुभयो भने, त्यसमा प्रमाणित हुन सक्नुभयो भने नेपाली जनताले चुनाव कुनै पनि तहको चुनाव जिताउँछ।
तर विचारलाई यसमा हेर्ने हो भने विचारले मात्र हुँदैन, मनी मसल पनि चाहिन्छ भन्नेहरू पनि छन् नि अहिले।
यो गलत हो, मनी मसल गलत हो। अलिकति हाबी हुन खोजेको छ, तर यो कालान्तरसम्म रहँदैन, यो क्षणिक हो। यो मनी र मसलले काम गर्दैन। भावनात्मक रूपले तपाईँ जनताको विचार जानुहोस्। मैले पनि पटक पटक दोहोऱ्याउन चाहन्छु, आफूलाई तपाईँ यदि जनताको सेवक हो, तपाईँ जनप्रतिनिधि हुन चाहनुहुन्छ भने कम्तीमा पनि कसैले दोष दिन नपाउने नसक्ने भएर बसिदिनुहोस्, भोट मजासँग पाइन्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममातिर छौँ। युवा पुस्ता जो तपाईँको हिजोका काम गराई, अब यो धेरै लामो समय भयो, स्थानीय जनप्रतिनिधिविहीन भएको अवस्था पनि भयो, राजनीतिक ग्यापिङ पनि भयो होइन, कति अवस्थामा सक्रिय रूपमा लाग्न पनि सकिएन होला होइन, पार्टीगत रूपमा त लाग्नुभयो। अब नयाँ पुस्ताले हरिबल महतलाई कसरी चिन्ने, कस्तो व्यक्तित्व हो, आफैले भन्दा के भन्नुहुन्छ?
म त्यस्तो कुनै अनौठो व्यक्तित्व म होइन, म सामान्य मान्छे हुँ। मलाई यसो तपाईँले अहिले अझै यति लामो मैले इन्टरभ्यू दिएँ, म मिडियामा पनि धेरै आइरहन्न, कता कता मेरो यो आफ्नो व्यक्तिगत स्वभाव हो र म कुनै अचम्मको के होइन। म एउटा खेल क्षेत्रमा पनि लागेको मान्छे, मेरो लामो खेल क्षेत्रमा पनि मैले व्यतीत गरेँ। म एउटा करातेको खेलाडी हुँ र म युवा पुस्तालाई म के आग्रह गर्न चाहन्छु भने अहिलेको नयाँ भर्खरको युवाहरूले मलाई कतिले चिन्नु पनि चिन्नुहुन्न, उहाँले चिन्दिनँ र मैले नै चिनाउन नसकेको म क्षमा प्रार्थी छु। र एउटा विडम्बना के छ भने नेपालमा अहिले सबै क्षेत्रमा आमूल परिवर्तन क्रान्ति गर्छन् युवा पुस्ताले, तर शक्ति सत्ता र आर्थिक हत्याउँछन् बुढा पुस्ताले। र यो नयाँ युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने प्रवृत्ति चाहिँ कुनै पनि दलमा रहेन। र म चाहिँ के भन्न चाहन्छु भने कम्ती पनि युवामा नयाँ जोस, जागर, सृजनात्मकता व्यापक रूपमा हुन्छ। त्यसकारण चाहिँ हरेक दलले यो चाहिँ नि नेतृत्व, हरेक क्षेत्रको नेतृत्व है, मैले भन्न खोजेँ हरेक क्षेत्रको नेतृत्व चाहिँ युवा पुस्तालाई हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ सुरुवात गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
अब पार्टीले टिकट दिइहाल्यो भने, चुनाव जितिहाल्नुभयो भने के के छ तपाईँका योजनाहरू हेटौँडा नगरलाई सुसम्पन्न गर्नको लागि?
अब हेर्नुहोस्, नगरलाई अब अहिले चाहिँ जुन अधिकार सम्पन्न छ नगर, यदि मलाई पार्टीले टिकट दियो र नेपाल यहाँका जनताले मलाई जितायो भने निश्चित रूपमा नगरलाई बनाउने भनेको फराकिलो सडक, व्यवस्थित चाहिने ट्राफिकपन, व्यवस्थित चाहिने यो तरकारी लगायत यो चाहिँ स्लटरहरूका व्यवस्थापनहरू तमाम धेरै कुराहरू छन्। हाम्रो हेटौँडा देखिहाल्नुभयो, ट्राफिक यति प्रब्लम छ यहाँ। अब यो सबै यो ट्राफिकको व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसरी यो तरकारी मासुहरूको व्यवस्थापन गर्ने हुन्छ, सडकलाई फराकिलो बनाउनु पर्ने हुन्छ हेर्नुहोस्। त्यसकारण चाहिँ नि अब यो धेरै कुरा त्यति मात्रै नभएर अब यो नगरमा रहेका यो बाँझो जग्गाहरू छन्, जुन यो चाहिँ खाली जग्गा राख्न पाइँदैन बाहिरतिर हेर्नुहोस्, यो जग्गाहरूलाई कसरी सदुपयोग गर्ने, यहाँका चाहिँ नि राप्ती खोलाको चाहिँ नि यो जुन छ प्रोटेक्सनको कुराहरू छन्, कर्रा खोलाको कुराहरू छन्, त्यहाँ रहेका जग्गाहरूलाई कसरी सदुपयोग गर्ने, सार्वजनिक जग्गाहरू प्रशस्त छन् हेटौँडा, यसलाई व्यवस्थापनको कुराहरू मात्रै नभएर यहाँ नगरमा भएका बेरोजगारीहरूलाई रोजगारी कसरी दिने, यहाँको यो नगरभित्र आर्थिक समृद्धिका कुराहरू आउँछन्, आर्थिक रूपले कसरी समृद्धितर्फ यो नगरलाई डोर्याउने, यो नगरमा भएका तमाम बेरोजगारी साथीहरूलाई कसरी चाहिँ रोजगारी दिलाउने र हेटौँडामा एउटा अत्यन्तै अप्ठ्यारो अवस्थामा छ यो नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र, त्यहाँ हुने हडताल लगायतका नाजायज मागहरू जायज मागहरूको बिचमा बसेर हेटौँडा औद्योगिक क्षेत्रलाई कसरी अगाडि बढाउने, यसलाई औद्योगिकरण कसरी गर्ने, तपाईँ हामीले भन्ने गरेका छौँ। यो हाम्रो नेपालमा जबसम्म हाइड्रो र कृषि र हामी औद्योगिक क्षेत्रलाई प्रायोरिटी दिँदैनौँ, हामी आर्थिक रूपले सबल र सक्षम हुँदैनौँ। यी धेरै कुराहरू छन् जुन कुरा भोलि हाम्रा पार्टीको तर्फबाट यो मेनिफेस्टोमा आउने नै छ। र भोलि यदि निर्वाचित भइयो भने हामी अत्यन्तै वैज्ञानिक ढङ्गले अब यो अहिले अब यो पुरानो ढर्रा पुरानो तौर तरिकाले अगाडि बढ्दैन, अनि यो नयाँ सोच, नयाँ विचार, नयाँ चाहिँ नि यो संसार कसरी अगाडि गइरहेछ त्यसकै फलोअर गरेर हामीले अलिकति यो न्यारो रोडमा सानो बाटोमा हिँड्ने होइन, अब हाइवेमा हिँड्न पर्ने हुन्छ। त्यो हाइवेमा हिँड्नको लागि त्यही किसिमको विचार, त्यही किसिमको सिद्धान्त, त्यही किसिमको अध्ययन सबै कुरो चाहिन्छ। र मलाई लाग्छ भोलिका दिनमा यसो एकाधवटा देश बाहिर घुमेर पनि आइयो, त्यहाँको नगरपालिका पनि हेरेर आइएको छ, त्यहाँको नगरपालिकाको व्यवस्थापनको बारेमा पनि यसो सामान्य सिकेर आइएको छ, त्यसलाई यहाँ सदुपयोग गर्ने प्रयास गरिन्छ।
हजुर, पक्कै पनि हिजोको नगर उपप्रमुख भएर काम गरिरहँदाखेरिको अनुभव पनि छ तपाईँमा र त्यो अनुभवले पनि अझ बढी काम गर्छ होला, हामी पनि यही भन्न चाहन्छौँ। अन्तिममा रेडियो सुन्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नगरवासीलाई?
म सम्पूर्ण आदरणीय नगरवासीहरूलाई एकदम चाहिँ यो अब जो चुनावी मैदानमा सबै पार्टी दलहरू आउनुहुन्छ, तपाईँले अत्यन्त विवेकपूर्ण तरिकाले कसलाई जिताउँदाखेरि, कुन पार्टीका उम्मेदवारलाई जिताउँदाखेरि यो नगरको भविष्य सुनिश्चित र सुन्दर र हराभरा समृद्ध हुन्छ, त्यो हिजो विगतमा हामीले गरेको कामको पनि मूल्याङ्कन गरिदिएर भोलि मतदान गरिदिन म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, आजको कार्यक्रममा हामीले मुलुकको समग्र राष्ट्रिय राजनीति र स्थानीय तहको निर्वाचनको लागि उम्मेद्वारको दावेदार पनि हुनुहुन्थ्यो उहाँ हेटौँडा उपमहानगरपालिकाको, र यो पार्टीले छिट्टै टुङ्ग्याउला यो कुरालाई र यो समग्र कुराकानी आज हामीले गऱ्यौँ। हस्, धन्यवाद यहाँलाई पनि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो सम्पूर्ण यो चाहिँ हेटौँडा एफएमको परिवारलाई।
हस्, आजको कार्यक्रम हामी यहीँ सकाउँछौँ। अर्को कार्यक्रममा हामी अर्का व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट म एमपी शर्मा पनि बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।